1:17 भयो टाइम हो। घर पुग्दा चाहिँ 3-4हरू बज्ने रहेछ जस्तो लाग्दैछ। अन्त म चाहिँ निस्केँ हो कालिम्पोङबाट। तपाईँको बिहान पख पुरा पानी पर्दै थियो। माथि बजारमा चाहिँ पानी पुरा छ, अन्त यहाँ चाहिँ पानी छैन रहेछ। हेर्नु सक्नुहुन्छ हो, सुक्खा रोड छ कालिम्पोङ उहीँ माथि हो। यहाँ चाहिँ तपाईँको भन्छ 7 माइल। हेर्नुहोस् होला, पानीले पुरा भिजेको छ हो। यहाँ फेरि सुक्खा रहेछ। अन्त म चाहिँ जहिले पनि यहाँनिर घर फर्किँदा चाहिँ यहाँनिर बस्छु हो। यहाँ बसेर टक्कै यो तल मल्ली हेर्दै एकछिन रमिता हेरेर फर्किन्छु भनौँ न। अझै यो पारी चारधामहरू पनि देख्थ्यो, आज चाहिँ अलिकति दिन यस्तो भएकोले गर्दा देख्दैन है। अन्त अब चाहिँ बाटोमा चाहिँ कति पानीले दिने हो कुनी। यो माथि लप्चूदेखि उकालो त पानी हुन्छ हुन्छ, लामाहट्टा, जोरबङ्गला, लाप्चे जगत, सुकियामा त पानी हुन्छ हुन्छ हो। चिसो नमिठो लागेको छ, घाँटी दुखिरहेको छ हल्का फुल्का। हिजो आउँदा 3जना थिए, आज जाँदा फर्किँदा एक्लै अरेछ। पहिला हामी म भाइहरू आउँदा चाहिँ यहाँनिर तपाईँको त्यो चाहिँ 2016को कुरा, त्यो टाइममा चाहिँ जङ्गलै जङ्गल थियो हो। बादमा काट्दै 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 अहिले स्याङसुङ बनाएको छ। कालिम्पोङ चाहिँ तपाईँको यो डाँडाको पल्लोपट्टि डाँडा पर्छ है। अब हेरौँ दिन राम्रो छ भने बाटोमा भिडियो बनाउँदै जान्छु हो। अब पानी पर्दैछ भने त अब के गर्नु, फोन जोगाउनै पऱ्यो। टक्कै सिसामा बाँधेर ब्यागभित्र हालेर कुद्ने हो। अन्त बाइकको पल्युसन पनि अस्ति 14 तारिक फेल भएको थियो हो। अघि बजारमा बनाएँ, त्यहाँ बनाउँदा पनि अलिअलि पानीले दियो भनौँ न हल्का फुल्का। अब भेटौँ होला कस्तो, अब कुन चाहिँ जग्गामा भन्नु सक्दिनँ, जहाँ सुक्खा दिन हुन्छ त्यहाँ रोक्छु। बाप्रे बाप्रे, माटो माटै माटो छ रे साथीभाइ हो। पानी परेपछि मलाई मन पर्दैन नि त। उफ, अब लाग्छु अहिले पानीले दिन्छ फेरि। फाइटर जेट उडाउने जस्तो देखिरहेको छु साथीभाइ म, मतलब त्यस्तो फिल भएर चाहिँ मलाई चाहिँ। ठिकै छ, गरम बढ्दै गयो, जति ओह्रालो गयो त्यति गरम बढ्दै गयो हो। ओ भाइ साहब, अनि यत्रो रुख छ त हावा चल्दैन त हौ। आम्मामामा, हिजोको भिडियो अपलोड गर्नुको लागि चाहिँ बसिरहेको छु हो भनौँ भने, नेटवर्क अहिले फेरि बाटोमा हुँदैन होला हो। त्यही भएर चाहिँ एकछिन यहाँनिर माथि चिया खाएँ, चिया खाएर जस्तो अपलोड गरेँ। अन्त टक्कै यहाँ आएर चाहिँ अब फिनिस हुन आँट्यो नि त, अपलोड हुन आँट्यो नि त, त्यही भएर चाहिँ बसिरहेको छु। बर्खाको टाइममा नि साथीभाइ हो, यहाँबाट चाहिँ यस्तो दामी पानी झर्छ कि झर्ना टाइपको यहाँबाट हो। अहिले चाहिँ पानी छैन रहेछ नि त, सुकिरहेको छ नि त, सेट्टिस देखिदिन्छ नि। म जस्तो लुते बाङ्गेलाई चाहिँ हावाले उडाउँछ जस्तो छ है साथीभाइ हो। हावा पनि डल्लो चल्दैछ हो। बाप्रे बाप्रे, बेसी बस्नु हुँदैन अहिले यहाँ फेरि रिङ्गटा चल्छ, पानी हेर्दा रहेछ रिङ्गटा चल्छ हो, जानुपर्छ, खोइ हुँदैन। ओहो हो हो, तल चाहिँ पुरा पानी जमेको रहेछ पुलमुनि हो। त्यही भएर बाइक जोगाएर चाहिँ भित्ता भित्ता ए दिलदिलबाट आउँदै छैन यी बाइक कराङ्कै कोतारी ताल्यो। यो त पहिलाको दाग हो, यो नयाँ दाग बसेको तरिका। अन्त यो मिस्टर डगीरन चाहिँ तलनिर टिस्टामा थियो हो, के छिटो आइपुग्यो यहाँनिर। म ऊ तलबाट चाहिँ आइपुग्यो है यो, हट फेरि खतरै हो। यहाँ फेरि मङ्की डन कराएको कराएको छ, हट तेरिका। अन्त यहाँ चाहिँ घामले दिँदैछ साथीभाइ हो। अब माथि चाहिँ कस्तो दिन्छ कुनी पानीले, पानी त पर्दैछ भन्दैछ थियो दाहरूले त। ठिकै छ, घाम सेकी घाममा ततिराख्नुपर्छ, माथि सेलिन्छ है। नकरा न हौ हेत्तेरिका। यहाँ छ मङ्की डन हो, दुईवटा रहेछ।
ओइ त घर जाँदैनस्? जा। कहाँबाट आएको यो? ए कहाँबाट आएको त के तलबाट आएको? कहाँ जान्छ होला अब यो? चाहिँ अहिले फिलहाल पेसोक आइपुग्यो है, पेसोकको स्कुल। अब यो माथि यो डाँडा काटेर जानुपर्छ। हेर्नुहोस् होला फगी लागिरहेछ हो, पानीले दिँदैछ कि कतै, के गर्नु, दिए पनि जानै पर्ने हो घर। 1:17 भयो टाइम भयो। घर पुग्दा चाहिँ 3-4हरू बज्ने रहेछ जस्तो लाग्दैछ। यतिको दिन हो भने त के छैन कि, अब पानी पर्दैछ भने त अब ओत्लाग्नै पऱ्यो है। अब यो माथि बस्ने हो, चिया सिया पिउने हो, जाने हो बत्तीच। तर एक्लै चाहिँ साह्रै अल्छी हुन्छ बाइकमा, बोल्ने साथी हुँदैन कि, त्यही भएर अब क्यामेरा निकाल्यो लाटा जस्तो बोल्दै जानुपर्छ, त्यही छ। ठिक छस् दे भिजिरहेको रहेछ त। यो तेरो साथी पनि रहेछ नि त है। अन्त म चाहिँ चिया पिउनुको लागि बसिरहेको छु साथीभाइ हो। दिन हेरिहाल्नुहोस् हो, मौसम अपडेट दिइबस्छु नि म त, घरमा भन्दा पनि दिइबस्छु, अब यहाँ भन्दा पनि दिइबस्नु पऱ्यो नि होइन। पेसोक टी गार्डन, यसो हो पेसोक टी गार्डन है, टी गार्डन। यसको माथि हो लप्चू। लप्चूमा त म बस्दिनँ प्रायः जस्तो हो, किनभने चाहिँ म उताबाटै खाना खाएर निस्किन्छु। चिया चाहिँ पिउँदै हिँड्छु बाटोमा, एक जग्गा दुई जग्गा तिन जग्गा, तिन जग्गा। अब कुसुम्याङ फाटकमा पुग्दा चार जग्गा चिया पिएँ, खतरा साथीभाइ है। बस ल। सिन्चेन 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 अच्छा है। बाटो बिचमा पानीले चाहिँ मजाले दियो साथीभाइ हो, हेर्नुहोस् होला भिजेको। अन्त अहिले फिलहाल चाहिँ म कुसुम्याङ फाटक आइपुगेँ। अब यता पनि पानीको छिटो आउँदैछ, अब सुकियाबाट झन् कस्तो होला पानी भगवान्। हिँड्नु चाहिँ मजा चाहिँ मजा आउँछ, तर पानीले भिज्दा चाहिँ साह्रै दिमाग खराब हुन्छ नि त हौ साथीभाइ हो। छिटो आउँदैछ हौ, जुम्रे पानी भन्छ नि त्यस्तो आउँदैछ। चट्टै धुरादेखि चाहिँ पानीले चुट्नुसम्म चुट्यो हो। अब चाहिँ ज्वरो कन्फर्मै आउँछ जस्तो छ, घाँटी दुख्नु थालिसक्यो साथीभाइ हो। सुकियासम्म चाहिँ पानी डल्लै छ, फेरि यहाँ अरूहरूलाई पानी छैन रहेछ। हाम्रो गाउँको पतञ्जली रोड आइपुग्यो साथीभाइ हो। पतञ्जली त के भन्नु अब, यो के भन्नु अब, यस्तै छ। हि हि हा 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 हा, बाटो बिग्रियो हट टेरिका। ल साथीभाइ यहाँ चाहिँ नाली नभएर चाहिँ जो भएको भल चाहिँ बाटोमा पसेछ हो, डरै लाग्दो भएछ बाटो, ठोकिन्छ होला गाँठी, उयो चाहिँ ठोकिन्छ जस्तो लाग्दैछ हो। धत्तेरिका, नगए पनि भएन, जानै पऱ्यो घर। कहिले हो, कहिले हुने हो रोड साथीभाइ हो हत्तेरिका। यहाँ घरदेखि कालिम्पोङ पुगेर फेरि यहीँ फर्किँदा चाहिँ कति किलोमिटर भएछ भने तपाईँको ट्रिप टूमा छ मेरो 193 किलोमिटर ओहोरदोहोर। बाप्रे बाप्रे। घर पुगे साथीभाइ हो, पानीले दियो नमिठो बाटोमा हेट्टेरिका तिच। अन्त यो चाहिँ थियो मेरो पल्युसन फेल भएको थियो अस्ति 14 तारिकको, आज बनाएँ ढुक्कै भयो। अब 2026सम्म छ, 18/5/26। ओ भाइ साहब वाह। अब लुगा धोइपर्छ साथीभाइ हो, टन्ना टनटनापुर। हुन्छ त अब भेटौँ होला अर्को भिडियोमा है साथीभाइ हो। हरेस भयो, बाई बाई।